उपदेशकको पुस्तक पल्टाउनुहोस्। 12:9 देखि 14 सम्म एकजनाले पढिदिनको लागि म अनुरोध गर्दछु। 12
सबै कुराको निष्कर्ष। उपदेशक बुद्धिमान मात्र थिएनन्, तर तिनले मानिसहरूलाई ज्ञानका कुरा पनि सिकाए। तिनले आफ्नो मनमा विचार गरे अनि धेरै उखानहरू यथोचित क्रममा राखे। उपदेशकले ठिक ठिक शब्दहरू खोजेर निकाले अनि जे तिनले लेखे ती सोझा र सत्य थिए। बुद्धिमानका वचनहरू गोठालाको लाठो झैँ छन् र तिनीहरूले सङ्कलन गरेका भनाइहरू दरिला प्रकारले ठोकेका किलाहरू झैँ छन्, जो एउटै गोठालाबाट दिइएका हुन्छन्। ए मेरा छोरा, तिनमा थपेको केही कुराबाट होसियार बस। धेरै पुस्तकहरू बनाउने कामको अन्त्य हुँदैन अनि धेरै अध्ययनले शरीरलाई थकाउँछ। अब सबै कुरा सुनिएका छन्। कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरो समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ।
आमेन। धन्यवाद भाइलाई। यो उपदेशकको पुस्तक सोलोमन राजाद्वारा लेखिएको हो, हैन। हामी सामान्य धेरैलाई थाहा छ होला। सोलोमन राजा एकदमै बुद्धिमानी, हैन। अब यता दोस्रो सामुएलको पुस्तक हामी पढ्यौँ भने हामी पाउँछौँ, हैन। एकदमै बुद्धिमानी राजा, संसारकै बुद्धिमानी राजा, एकदमै धनी पनि हो, एकदमै धनाढ्य, एकदमै बलवान, एकदमै शक्तिशाली राजा पनि हो। राजा दाउदको छोरा सोलोमन, है। र उनी बुद्धिमानी हुने कारण चाहिँ के हो त भन्दाखेरि जब उनी राजा भए, हैन, दोस्रो सामुएल हामी पढ्न पाउँछौँ, धेरैले थाहा छ। परमेश्वरले सोलोमनलाई भन्नुभयो, ल अब त राजा भइस्, अब त के माग्छस् माग, तैँले जे माग्छस् म त्यही नै दिनेछु भनेर परमेश्वरले भन्नुभयो। अनि सोलोमन राजाले के मागे? उनले के भनेका छन् त्यहाँ? प्रभु, अब मलाई राजाको रूपमा तपाईँले नियुक्ति त गर्नुभयो, सारा मानिसले मलाई राजा मानिसकेका छन्, अब यी देशका सबै प्रजाहरूलाई, तपाईँको प्रजा, तपाईँका मानिसहरूलाई कसरी सही न्याय गर्ने, कसरी सही तरिकाले अगुवाई गर्ने, एउटा राजा, एउटा अगुवा भएर त्यसको निम्ति मलाई बुद्धि दिनुहोस् भनेर सोलोमन राजाले बुद्धि मागेको छ परमेश्वरसँग। अनि परमेश्वरले के भन्नुभयो? तिमीले एकदमै उत्तम कुरा माग्यौ, तिमीले सुन चाँदी मागेनौ, ठुलो घर मागेनौ, हैन, ठुलो दरबार मागेनौ, हैन, आफ्नो व्यक्तिगत आफूलाई भलाइ हुने कुराहरू तिमीले मागेनौ, तर मेरा प्रजाहरूलाई कसरी अगुवाई गर्ने भन्ने बुद्धि मागेको कारणले तिमी उत्तम कुरा मागेका छौ। उत्तम कुरा मागेको कारणले गर्दाखेरि अब तिमीलाई सबै कुरा दिनेछु भनेर परमेश्वरले भन्नुभयो। अनि उत्तम कुरा त दिनु नै भयो, जे कुरा सोलोमन राजाले मागेका थिए बुद्धि, त्यसको साथसाथै धन सम्पत्ति पनि दिनुभयो। परमेश्वरसँग नै बुद्धि मागेको कारणले गर्दाखेरि एकदमै बुद्धिमानी राजा। उनले लेखेका किताबहरू, होइन, यहाँ धेरै चाहिँ के भन्छ यो के अरे उपदेश, हितोपदेश, होइन, उपदेशको पुस्तक उनले लेखेका छन्। यो हितोपदेशको पुस्तक लेखे, यतापट्टि श्रेष्ठ गीतको पुस्तक लेखे। अनि यो यति उत्तम पुस्तक है, यति उत्तम पुस्तक उनले जुन विषयमा लेखेका छन् त्यो विषयमा अहिले संसारमा यति उत्तम पुस्तक कसैले पनि लेख्न सकेका छैन भनेर विद्वानहरूले भन्दछन्। त्यति एकदमै ग्रेट, हैन, गुड राइटर हो त्यो चाहिँ, तर परमेश्वरको बुद्धिद्वारा लेखेको कारणले गर्दाखेरि। र त्यसमध्येको यो उपदेशक, र यो उपदेशकको पुस्तकको मूल कुरा चाहिँ के हो त भन्दाखेरि सबै कुरा संसारमा जति पनि देखिने कुराहरू छन्, कति कुरा नदेखिने कुराहरू छन्, सबै कुरा चाहिँ व्यर्थ हो। एक दिन त्यो बितेर जान्छ, एक दिन त्यो सिद्धिएर जान्छ, एक दिन त्यो नष्ट भएर जान्छ, एक दिन त्यो हराएर जान्छ। तर सबैभन्दा उत्तम कुरा चाहिँ के हो?
परमेश्वरको भय राख र उहाँको आज्ञा पालन गर, त्यो मात्रै अनन्तसम्म रहिरहन्छ। इभन हामी संसारमा हुँदाखेरि पनि र हामी शरीरमा मरेर र परमेश्वरको राज्यमा, स्वर्गीय राज्यमा अनन्त जीवनमा प्रवेश गर्दाखेरि पनि यो परमेश्वरको भय राख्ने कुरा र उहाँको आज्ञा पालन गर्ने कुरा, उहाँको महिमा गर्ने कुरा चाहिँ सधैँभरि अनन्तसम्म रहिरहन्छ। त्यसैले उनले भन्नु खोजेको चाहिँ के हो त भन्दाखेरि अरू सबै कुरा व्यर्थ हो। हामी अगाडिदेखि हेऱ्यौँ भने सबै कुरा व्यर्थै व्यर्थ, व्यर्थै व्यर्थ, व्यर्थै व्यर्थ, व्यर्थै व्यर्थ भन्दै आएका छन्। अन्तमा आएर अब कुराको निष्कर्ष यही हो। 13मा के छ भने अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञा पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यति मात्रै हो, परमेश्वरको भय। यस कारणले गर्दाखेरि आज वचन त्यही नै छ, हैन? परमेश्वरको भय राख र आज्ञा पालन गर। Fear God and obey him, है? Fear God and obey him. परमेश्वरको डर राख, उहाँको आज्ञा पालन गर। अघि नै मैले भने यो पुस्तकको सुरुदेखि हामी हेऱ्यौँ भने परमेश्वरको भय राख्ने कुरा एकदमै महत्त्वका साथले उल्लेख गरेका छन्। अनि यो मात्रै होइन, सोलोमनले हितोपदेशको पुस्तकमा पनि परमेश्वरको भय राख्नु कति महत्त्वपूर्ण कुरा हो भन्ने कुरा त्यहाँ पनि उल्लेख गरेका छन्, है। परमेश्वरको भय राख्ने कुरा 1:7 नै हामीले हेऱ्यौँ भने त्यहाँ के भनिएको छ? कसले कण्ठ छ? हितोपदेश 1:7 परमप्रभु परमेश्वरको भय मान्नु नै ज्ञानको सुरुवात हो, है। जुन व्यक्तिले परमप्रभु परमेश्वरको डर राख्न थाल्छ नि, अब त्यो बुद्धिमानी हुन थाल्यो भनेको चाहिँ त्यो हो। जो परमेश्वरको डर र भयमा जीवन जिउँछ, हिँड्छ, काम गर्छ, व्यवहार गर्छ, अब उसको बुद्धिमानी जीवन अब सुरु भयो, बुद्धि आयो। अब उसले जहाँ गए पनि असल गर्छ, परमेश्वरको डर र भयमा रहेर काम गर्छ भने अनि उसले गरेको काममा सफल हुन्छ, उसको विरोधीहरू पनि हुँदैन, उसको काम मन नपर्ने पनि कोही पनि हुँदैन, नराम्रो काम पनि केही हुँदैन, किनभने ऊ परमेश्वरको डरमा, मानिसले नदेखे पनि परमेश्वरले देख्नुहुन्छ भन्ने उहाँको डरमा जब हिँड्छ नि, अब त्यसको बुद्धि सुरु भयो, बुद्धिमानी भयो अब त्यो मानिस भन्न खोजेको त्यो हो। अनि हितोपदेशको अन्तिममा पनि 31 अध्यायमा पनि तपाईँले हेर्नुभयो भने त्यो एउटा बुद्धिमानी, एउटा असल चरित्र भएको स्त्रीको विषयमा त्यहाँ लेखेको छ। अनि अन्तिममा के भनेको छ? त्यो स्त्री, त्यो एकदम असल चरित्र र बुद्धिमानी हुनुको सबैको कारण चाहिँ के भनेको छ? अन्तिममा उनी चाहिँ परमेश्वरको भय राख्ने स्त्री थिइन् भनेर भनेको छ। हितोपदेशको पुस्तक सोलोमन राजाले नै लेखेको र सोलोमनले के भने हितोपदेशमा पनि ज्ञानको कुरा, बुद्धिको कुरा, हैन, एउटा परमेश्वरको डर भय राख्ने कुरा। अनि यदि भय मान्यो भने के हुन्छ? सबै कुरा असल हुन्छ, हाम्रो चरित्र हुन्छ। अन्तिममा त्यो असल चरित्र भएको नारीलाई प्रस्तुत गर्नु कारण त्यो हो नि त, परमेश्वरको डर मान्नु, परमेश्वरको भय मान्नु, परमेश्वरको भय मान्नु हुँदै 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 अन्तमा आएर एउटा असल चरित्र भएको स्त्री, स्त्री मात्रै होइन मानिस पनि, मान्छे भन्दा पनि हुन्छ, असल चरित्र भएको मानिस परमेश्वरले प्रस्तुत गर्नुभयो र भन्नुभयो। त्यहाँ बयान गरिएको छ उनको असल चरित्रहरू के के हो। ऊ मेहनती छ, होइन, बिहानै उठेर उसले चर्का बुन्छ भनेर उहिलेको भाषाहरू, होइन, बिहानै झिसमिसमै उठेर। कतिजना तपाईँहरू झिसमिसमा उठ्नुहुन्छ? बिहानै उठेर प्रार्थना गर्नुहुन्छ अनि मेहनत गर्नुहुन्छ, है। त्यहाँको स्त्रीले त्यसरी प्रस्तुत गरिएको छ, बिहानै उठ्छ अनि बेलुका पनि रातिसम्म बस्छ, सबै सुतिसकेपछि सबै व्यवस्था गरिसकेपछि मात्रै उसले आराम गर्छ। अझ कोही एक ठाउँ त के पनि भनिएको छ, उसको बत्तीसको दियो रातभरि निप्दैन पनि भनिएको छ। त्यसको अर्थ रातभरि पनि कहिलेकाहीँ काम गर्छ, मेहनत र परिश्रम भनेको छ। तर त्यसको अर्थ के हो? मेहनत र परिश्रम गर्ने। उसले पैसाहरू जम्मा गर्छ अनि खेत किन्छ भनेको छ, बुट्टेदार कपडाहरू किन्छ अरे। अनि मैले भनेको चाहिँ त्यहाँ त्यो स्त्रीलाई त्यो प्रकारको स्त्रीको रूपमा प्रस्तुत गरिएको छ।
असल चरित्र भएको, आफ्नो श्रीमानलाई आदर गर्छ, बालबालिकाहरूलाई होइन गर्छ भनेर त्यहाँ 31 अध्याय तपाईँले पढ्नु भने राम्रो छ। त्यहाँ त्यो स्त्रीको विषयमा त्यस्तो स्त्री, त्यस्तो मानिस बन्न हामी कोसिस गर्नुपर्छ। अनि अन्तमा त्यस्तो राम्रो चरित्र हुनुको पछाडि चाहिँ एउटै कारण के हो? परमप्रभु परमेश्वरको भय, परमेश्वरको डर राख्ने स्त्री थिइन्। यस कारणले गर्दाखेरि म आज तपाईँहरूलाई यो वचनबाट परमेश्वरको डर र भय राखेर, अस्ति नै पनि भने होइन, मानिसलाई त ढाँट्न सकिन्छ, मानिसलाई त छल्न सकिन्छ, तर परमेश्वरलाई कहिले ढाँट्न सकिँदैन, परमेश्वरदेखि कुनै कुरा लुकाउन सकिँदैन। यो कुरा बुझेर उहाँको डर र भय राख्नु पर्दछ। अनि त्यो नै सबभन्दा उत्तम कुरा हो। यदि तपाईँलाई कसैले तपाईँको सबैभन्दा उत्तम कुरा के हो भनेर भन्यो भने के जवाब दिनुहुन्छ? तपाईँलाई मनपर्ने सबभन्दा राम्रो कुरा के हो भनेर सोध्यो भने के भन्नुहुन्छ? वास्तवमा संसारमा भएको सबैभन्दा उत्तम कुरा चाहिँ परमप्रभु परमेश्वरको भय मान्नु, उहाँको डर मान्नु। डर चाहिँ अलिकति नेगेटिभ पनि छ, तर भय चाहिँ सकारात्मक हो, होइन? डरमा चाहिँ कहिलेकाहीँ फेरि कमजोर पनि हुन्छ, होइन? डरले थुरथुर काम्नु कमजोर हुनु पनि, तर भय मान्नु चाहिँ उहाँले आदर गर्नु, उहाँले भनेको मान्नु, होइन? उहाँसँग खुलेर नजिक हुनु, होइन? त्यो चाहिँ भय मान्नु हो। यस कारणले गर्दाखेरि हामी परमेश्वरको भय मान्यौँ भने हाम्रो असल चरित्र हुनेछ, है? अरू सबै कुरा व्यर्थ भएर जानेछ। त्यसको अर्थ पढ्दै नपढ्नु, पैसा नकमाउनु, काम नगर्नु, परिश्रम नगर्नु भनेर भनेको होइन। त्यो चाहिन्छ हामी संसारमा शरीरमा हुँदाखेरि, तर त्योभन्दा पनि सबभन्दा उत्तम कुरा चाहिँ के हो? परमेश्वरको डर मान्नु हो। तपाईँले व्यवस्था 4:10 तपाईँले पढ्नुभयो भने त्यहाँ चाहिँ परमेश्वरको डर मान्न सिक भनेर भनिएको छ। यस कारणले गर्दाखेरि परमेश्वरको डर मान्नु चाहिँ एउटा सिक्ने कुरा हो। तपाईँ जब परमेश्वरमा आउनुभयो, तपाईँ बाइबल पढ्न थाल्नुभयो, तपाईँ विश्वासमा बढ्न थाल्नुभयो, दिनदिन उहाँको डर र भयमा हिँड्ने, उहाँको डर र भयमा जीवन जिउन सिक्नुपर्छ। यदि त्यो सिक्नु भएन भने हुँदैन, सिक्नुपर्छ परमेश्वरको डर र भयमा जिउनको लागि। त्यहाँ यसरी भनेको छ, होरेबमा तिमीहरू परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने उभिएको दिनको सम्झना गर। अब उहाँले मलाई भन्नुभयो, मेरो वचन सुन्नलाई मानिसहरूलाई मेरो सामु भेला गर र त्यस देशमा बाँचुन्जेल तिनीहरूले मेरो डर मान्न सिकुन् अनि ती वचन आफ्ना छोराछोरीहरूलाई पनि सिकाउन्। परमेश्वरको डर मान्न उनीहरू सिकुन् अनि आफ्ना छोराछोरीहरूलाई पनि सिकाउन् भनेको चाहिँ के हो? परमेश्वरको डर र भयमा जीवन जिउन सिक्नुपर्छ र हाम्रा छोराछोरीलाई अरूलाई सिकाउनु पनि पर्छ। चाहिँ सिक्ने कुरा हो अथवा सिकाउने कुरा हो। आमेन। यहाँको प्रसङ्ग चाहिँ के हो भने, जब मिश्र देशबाट इस्राएलीहरू निस्केर आए अनि सिनै पर्वतमा आए, पर्वतमाथि चढेर परमेश्वरले मोसालाई बोलाउनु भयो अनि मोसालाई परमेश्वरले भन्नुभयो, ती मानिसहरूलाई पनि सबैले बोला त्यो डाँडाको फेदमा, तल टाकुरामा, अनि उनीहरूले पनि मेरो वचन सुनुन् र मेरो डर र भयमा जीवन जिउन सिकुन् र उनीहरूले आफ्ना छोराछोरीलाई पनि सिकाउन्। आमेन। यस कारणले गर्दाखेरि परमप्रभु परमेश्वरको डर र भयमा जीवन जिउने कुरा चाहिँ सिक्ने कुरा हो, सिकाउने कुरा हो। हामी दिनदिनै सिक्दै सिक्दै बढ्दै जानुपर्छ। आमेन। अनि दोस्रो कुरा चाहिँ परमेश्वर उहाँको भय मानेको चाहनुहुन्छ। एकजनाले व्यवस्था 5:29 पढ्नुहोस् त। व्यवस्था 5:29
मेरो डर मान्ने र सधैँ मेरा सबै कुरा पालन गर्ने तिनीहरूका हृदय भए त हुने थियो, ताकि तिनीहरू र तिनीहरूका सन्तानको भलो सधैँभरि होस्।
हुने थियो ताकि तिनीहरू र तिनीहरूको सन्तानको भलो सधैँभरि होस्। के हुनाले? मेरो डर र सधैँ मेरो कुरा पालन गरेको हृदय भए त हुने थियो। यो परमेश्वरले चाहनु भएको। तिमीहरूको मन चाहिँ यस्तो भए हुने थियो, तिमीहरूको जीवन चाहिँ यस्तो भए हुने थियो। म यस्तो चाहन्छु कि तिमीहरू परमप्रभु परमेश्वरको डर र भय मान्न सिक। परमेश्वरले त्यो चाहनुहुन्छ।
अनि त्यो परमेश्वरको डर र भयमा जिउनाले के हुन्छ? तिमीहरूको र तिमीहरूको सन्तानको आफ्नै भलाइ हुने हो। अघि नै मैले भने हैन, एउटा चरित्र जीवन जिउने, परमेश्वरको डर र भयमा जीवन जिउने मान्छेको जीवन नि अनुशासित जीवन हुन्छ, एकदम डिसिप्लिन लाइफ, एकदम इमान्दार हुन्छ, निष्खोट हुन्छ। परमेश्वरको डर मान्ने मानिसको जीवन कसैले दोष लाउने ठाउँ पनि हुँदैन, किन ऊ परमेश्वरको डरमा जीवन जिएको कारणले गर्दाखेरि डर भन्नाले भय, डर भनेर थुर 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 कामेर अबुई भनेर बस्ने होइन। परमेश्वरको भय मानेर जीवन जिउने मान्छेले अरूलाई नराम्रो पनि गर्दैन, अरूले पनि उसलाई नराम्रो गर्दैन, नराम्रो सोच्दैन पनि, अरूले पनि उसलाई नराम्रो सोच्दैन। एकदमै निष्खोट, इमान्दार र एकदमै अनुशासित जीवन जिउँछ। यदि अनुशासित जीवन जियो भने नि एउटा भलाइ र असल, एउटा आशिष अथवा सफलता त्यहीँबाट सुरु हुन्छ। हामी कतिचोटि फेलियर जीवन जिएको चाहिँ हामीसँग अनुशासन छैन, अनुशासित जीवन छैन, त्यो कारण हामी धेरैचोटि फेलियर हुन्छौँ। तर यदि परमप्रभु परमेश्वरको डर र भय मान्छौँ भने, त्यो सिक्छौँ भने हामी अनुशासित जीवन जिउँछौँ। त्यहीँबाट नै तपाईँ र मेरो भलाइ र आशिष, एउटा सफलता चाहिँ सुरु हुन्छ। अघि नै मैले भने उहाँको भय मान्नु चाहिँ ज्ञानको सुरु हो। अनि जसले उहाँको भय मान्छ त्यसले साँचो विश्वास गर्छ। तपाईँले विश्वास गरेको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँले त्यसरी पनि आफूलाई जाँच्न सक्नुहुन्छ। यदि परमेश्वरको डर तपाईँले छैन भने साँच्चै तपाईँमा विश्वास रहेछ त ठुलो प्रश्न हुन्छ। जसले परमेश्वरको भय मान्छ त्यसले के गर्छ? साँचो विश्वास गर्छ। र जसले परमप्रभु परमेश्वरको भय मान्छ त्यो धन्यको हो भनेर भजन सङ्ग्रह 112:1 तपाईँले पढ्नु भने पाउनुहुन्छ। 112:1 जसले परमप्रभु परमेश्वरको भय मान्छ त्यो व्यक्ति चाहिँ धन्यको हो। आमेन। यस कारणले गर्दाखेरि म यही नै उत्साह दिन चाहन्छु कि मण्डली परिवार हामी हर समय हामी जहाँ जान्छौँ, जस्तो अवस्थामा हुन्छौँ, हामी परमप्रभु परमेश्वरको डर र भयमा हामी जीवन जिउन सकौँ, सिकौँ र अरूलाई पनि हामी सिकाउँ। कोही मानिसले देख्दैन भनेर गुप्तमा, एकान्तमा, बन्द कोठामा जे पायो त्यो हामी गर्नु हुँदैन। कुनै देखेको कुरा कसैले देखेको छैन पो भनेर कसैले हानि नगरौँ। कसैले देखेको छैन पो भनेर एकान्तमा पक्कै मान्छेले मार्यो भने के त्यो राम्रो हो र? होइन। यदि परमप्रभु परमेश्वरको डर र भयमा रहने मान्छेले के गर्छ? एकान्त ठाउँमा होस्, चाहे बन्द कोठामा होस्, चाहे एक्लै हुँदाखेरि होस्, एउटा असल जीवन, असल व्यवहार गर्छ। एउटा भनाइ पनि छ, कुनै मानिस समाजमा कसरी जिउँछ भन्नुभन्दा पनि एक्लै हुँदाखेरि उसले के गर्छ त्यो साह्रै महत्त्वपूर्ण कुरा हुन्छ भनेर भन्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनी, तपाईँ एक्लै हुँदाखेरि के गर्नुहुन्छ? नभएको नभएको कुरा सोचेर बस्नुहुन्छ कि? एक्लै हुँदाखेरि लुकेर कसैले देख्दैन पो भनेर गलत कुराहरू गर्नुहुन्छ कि? अहिले त यी मोबाइल होइन, छासछासी खराबी कुरा यसभित्र जति असल पक्ष छ यसको त्यति नै खराबी कुरा पनि यसभित्र छ। कसैले देख्दैन पो भनेर होइन, एक्लै होइन, हो नाङ्गो आँखाले त देख्दैन, तर परमेश्वरले देख्नुहुन्छ। परमेश्वरले देख्नुहुन्छ भन्ने कुरा जानेर हामी के गरौँ? परमेश्वरको भय मान्न सिकौँ र उहाँको भयमा हामी जीवन जिउन सकौँ। अनि व्यवस्था 6:2 पढ्नुभयो भने जसले परमप्रभु परमेश्वरको भय मान्छ त्यसले उहाँको आज्ञा पालन गर्छ। आमेन। जसले परमप्रभु परमेश्वरको भय मान्छ त्यसले के गर्छ? उहाँको आज्ञा पालन गर्छ। आज्ञा पालन नगर्नु चाहिँ मन्त्र तन्त्र जस्तै पाप हो भनेर पनि पहिलो शमूएल 15:22-23 भनिएको छ। त्यहाँ साउलले के गर्यो थाहा छ? परमेश्वरले भन्नुभयो तिमी युद्धको लागि जाऊ, आफ्नो शत्रुसँग युद्ध गर, तिमीलाई म विजय दिनेछु, तर जति तिमी जित्दै जान्छौ त्यो सहरमा भएको राम्रो राम्रो कुराहरू चाहिँ केही पनि नराख्नु, सबै जलाउनु भनेर परमेश्वरले भन्नुभएको थियो है। यो यहोशूको पुस्तकमा यहोशू युद्ध लड्दाखेरि पनि त्यस्तै नै भयो होइन। आकान भन्ने मान्छेले केही सुन चाँदीहरू चाहिँ लुकाएको छ। साउलको बेलामा पनि साउलले पनि त्यही नै गरे। परमेश्वरले भन्नुभयो अनुसार के भयो?
युद्ध जित्दै गए, गएको त घर घरमा सुन चाँदीहरू के के मोटो मोटो पाठाहरू होइन, खसीहरू राखे। परमेश्वरले त सबै नाश गर्नुभयो हुनुहुन्थ्यो, सबै आगोले जलाउनु भन्नुभएको थियो, तर उनले त्यसो गरेनन्, त्यो चाहिँ आज्ञा पालन गरेनन्। अनि शमूएलद्वारा परमेश्वरले हप्काउनु भएको कुरा हो यो। उनले त के भने, यो बोकाहरू यो खसीहरू राखेको त परमेश्वरलाई नै खुसी पार्नको लागि, धन्यवाद दिनको लागि, बलिदान चढाएर उहाँलाई नै खुसी, उहाँलाई नै महिमा दिनको लागि पो राखेको त साउलको विचार नि। अनि शमूएलले के भने, परमप्रभु परमेश्वरलाई बोसो भन्दा पनि, चढाइएको धूप भन्दा पनि आज्ञा पालन चाहिँ रुचाउनुहुन्छ। तिमीले आज्ञा पालन गरेनौ, यो त मन्त्रतन्त्र जस्तै पाप हो भनेर शमूएलद्वारा परमेश्वरले साउललाई हप्काएका छन्। परमेश्वरले सबै त्यो सहरका कुराहरू नाश गर्नु, जलाउनु भन्नुभएको थियो। त्यो जलाउनु भनेको चाहिँ कारण के हो भने, त्यहाँ चाहिँ खासमा एउटा होम बलिको अर्थ त्यहाँ आउँछ। त्यसलाई खासमा परमेश्वरले भन्नुभएको चाहिँ त्यो सबै कुरालाई होम बलि गर्नु भनेर भन्नुभएको हो। अनि विभिन्न बलिदानहरू छ नि, लेबीको पुस्तकमा 7वटा बलिदानहरू छ। त्यो 7वटा बलिदानहरूमध्ये होम बलि चाहिँ यस्तो बलि हो जुन बलिदान चढाइन्छ त्यो टाउको, खुट्टा, केस, कपाल होइन, आन्द्रा, भुँडी, केही बोसो रगत केही नराखिकन सबै आगोमा हालेर जलाउनुपर्छ। त्यस्तो होम बलि चाहिँ। अरू 6 प्रकारको बलिहरू चाहिँ बरु बलिदान दिने, केही भाग परमेश्वरलाई आगोमा बलि चढाउने, केही भाग त्यो बलि ल्याउने मानिसलाई, केही भाग चाहिँ पुजारीहरूलाई दिने चलन थियो। तर होम बलि यस्तो बलि हो, सबै काटाकुटी, शिर पुछर, अर्को के पो शब्द भन्छ नि होइन, कानकुर भन्छ नि होइन, कानकुर बोल्नु भएको छ तर सुन्नु भएको छ कानकुर? उहिले मासु काट्दाखेरि भन्थ्यो होइन, कानकुर सबै जलाउने हो, कानकुर सबै जलाउने। अनि परमेश्वरले वास्तवमा साउललाई भन्नुभएको चाहिँ त्यो हो, त्यो सहरको सबै कुरा जलाउनु आगोमा भन्नुभएको चाहिँ होम बलि दिनु भन्नुभएको थियो। उनले त होम बलि नदिएर अरू बलि चढाउनेतिर पो गयो। अनि तिमीले आज्ञा पालन गरेनौ, यो चाहिँ मन्त्रतन्त्र जस्तै पाप गर्यो भनेर हप्काएको छ। त्यस कारणले गर्दाखेरि जसले परमप्रभु परमेश्वरको भय मान्छ नि, त्यसले के गर्छ? आज्ञा पालन गर्छ। यदि कसैले आज्ञा पालन गर्दैन भने त्यो चाहिँ के रहेछ? मन्त्रतन्त्र जस्तै पाप हो। तपाईँले व्यवस्था 11:18 पनि पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। यसकारण म अन्तमा यही नै उत्साह दिन चाहन्छु, प्रिय मण्डली, हामी सबै संसारमा भएका व्यर्थका कुराहरूतिर होइन, तर परमप्रभु परमेश्वरको भय राखौँ। सबै कुरा एक दिन टलेर जान्छ, तर परमप्रभु परमेश्वरको भय मान्ने कुरा र आज्ञा पालन गर्ने कुरा चाहिँ हामी कहिल्यै पनि नबिर्सौँ। किनभने व्यवस्था 10:12 र 13 यसरी भन्नुहुन्छ, यसै कारण अब हे इजरायली हो भनेको चाहिँ हे काठमाडौँ लिभिङस्टोन चर्च भनेर भनेको, परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यी नै हुन्, तिमीहरूले आफ्ना परमप्रभु परमेश्वरको डर मान, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर, आफ्नो सारा हृदयले र प्राणले परमप्रभु तिमीहरूका परमेश्वरको सेवा गर र तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुका आज्ञा र विधिहरू पालन गर। आमेन। अनि 13:4 पनि यसरी भन्नुभयो, तिमीहरू चाहिँ परमप्रभु आफ्ना परमेश्वरका मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँका आज्ञाहरू पालन गर्नु, उहाँका वचन मान्नु, उहाँको सेवा गर्नु, उहाँमा नै लीन भइरहनु भनेको चाहिँ भरोसा राख्नु, उहाँको भय मान्नु, उहाँको आज्ञा पालन गर्नु र उहाँमा नै भरोसा राख्नु भनेर परमेश्वरको वचनले भन्दछ। म यही नै उत्साहका साथ आजको वचनमा अन्त गर्न चाहन्छु कि हामी हरेकजना हामी जहाँ जान्छौँ परमप्रभु परमेश्वरको डर र भयमा हामी जिउनेछौँ। र यदि परमेश्वरको डर र भय मान्छौँ भने हामीले के गर्नेछौँ? उहाँको आज्ञा पालन गर्छौँ। हामी उहाँको डर मानौँ, उहाँको आज्ञा पालन गर्ने एउटा असल र इमान्दार र एउटा अनुशासित इसाई जीवन जिउन सकौँ। परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आउनुहोस्, म फेरि छोटो प्रार्थना गर्न चाहन्छु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ उचालिनुहोस्, महिमित हुनुभएको होस्। तपाईँ परमेश्वर साँच्चै हुनुहुन्छ, आत्मामा र सत्यतामा हुनुहुन्छ। प्रभु, हामी प्रार्थना गर्छौँ आज काठमाडौँ लिभिङस्टोन मण्डली तपाईँको डर र भयमा जीवन जिउने विश्वासीहरू हामीलाई बनाउनुहोस्।
तपाईँको छोराछोरीहरू हामीलाई बनाउनुहोस्। यदि तपाईँको डर र भय मान्छौँ भने हे परमेश्वर, तपाईँको आज्ञा पालन गर्नेछौँ। तपाईँ परमेश्वरले कुनै बलिदानको बोसोभन्दा आज्ञा पालन रुचाउनुहुन्छ र तपाईँले हामीलाई कडा चेतावनी पनि दिनुभएको छ, आज्ञा पालन नगर्नु चाहिँ मन्त्र तन्त्र गर्नु जस्तै पाप हो। हे परमेश्वर, यस प्रकारका पापहरूबाट हामीलाई अलग राख्नुहोस्। तपाईँको भय राख्न सकौँ, तपाईँको आज्ञा पालन गर्न सकौँ। आशिष माग्छौँ र धन्यवाद येशू प्रभुको नाउँमा, आमेन।